पृथ्वीमा मानव जाति रहेन, पृथ्वी नै रहेन भने कसका लागि हामी समृद्धि गर्ने भन्ने खालको आजको एउटा ठुलो बहस छ। र यो छलफल बहस विश्वव्यापी रूपमा चलिरहेकै छ र मलाई लाग्छ संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नुपर्छ। हामीले यो पृथ्वीलाई सुन्दर बनाउने पनि मानव जाति हो र पृथ्वीलाई ध्वस्त बनाउने पनि मानव जाति हो। एउटा विद्वान हरारीले भन्नुभएको छ, यो संसारलाई सुन्दर बनाउने काम र कुरूप बनाउने काम मानव जातिले भएको कारणले गर्दा जलवायु परिवर्तन लगायतका मानव जातिका हित र अहितको विषयमा मानव जातिले नै यो विषयलाई गम्भीर रूपमा लिनुपर्छ र भन्नुभएको छ। यही जलवायु परिवर्तनकै विषयमा पनि उहाँले पृथ्वीमा 70% बाट झरेर 30% मानवहरू चाहिँ विज्ञान प्रविधिको विकासले गर्दा वञ्चित भएका छन् र विज्ञान प्रविधिको विकासलाई आज वरदान मान्ने कि अभिशाप मान्ने, पहिले हामीले एउटा बहस पनि थियो, विज्ञानलाई वरदान मान्ने कि अभिशाप मान्ने भनेर हाम्रो बहस पनि चलिरहेको थियो। त्यसैले गर्दा आज हरेक विषयसँग राज्य जोडिएको हुन्छ, राजनीति जोडिएको हुन्छ, त्यहाँको संस्कार जोडिएको हुन्छ, त्यहाँको संस्कृति जोडिएको हुन्छ। त्यसले गर्दा जलवायु परिवर्तनसँग नि विश्वको राजनीति र हाम्रो देशको राजनीति पनि जोडिएको छ। आज विश्वका ठुला शक्तिशाली राष्ट्रहरूले आफ्नो प्रगति उन्नति गर्नको लागि नयाँ नयाँ कल कारखाना खोल्ने, नयाँ नयाँ उत्पादनहरू गर्ने र आफू शक्ति राष्ट्र बन्नको लागि विश्वमा ठुला चाहिँ तपाईँको आणविक बमहरू जस्ता लगायतका बमहरू उत्पादन गर्ने र त्यसको असरहरू गरिब मुलुकहरूलाई पर्ने, निरीह नागरिकहरूलाई पर्ने, साना देशहरूलाई पर्ने गरेको कुरा यहाँलाई सर्वविदितै होला। जस्तो विश्वका आज धनी राष्ट्रहरू ठुल्ठुलो उद्योग धन्दा कल कारखाना खोल्नुहुन्छ, उहाँहरू धनी हुनुहुन्छ, त्यसलाई उपभोग गरेका त्यहाँको मान्छेहरू त मर्नुहुन्छ, तर त्यसको कारणले विश्वका लाखौँ अरबौँ मान्छे, निर्दोष मान्छेहरू चाहिँ जलवायु परिवर्तनको कारणले, विभिन्न रोगको कारणले निर्दोष अरबौँ करोडौँ मान्छेहरू चाहिँ मरिरहेको अवस्था छ। यो कुरालाई गम्भीर रूपमा लिनुपर्ने स्थिति छ। नेपालको सन्दर्भमा पनि जलवायु परिवर्तनसँग हाम्रो देश अछुतो रहेको छैन। आज हिमालहरू तपाईँको चाहिँ नाङ्गा बनेको अवस्था छ, आज तालहरू सुकेको अवस्था छ, आज पहाडहरूमा पानीका मुहान सुकेको अवस्था छ, मधेसमा असाध्यै बस्न नसक्ने तपाईँको चाहिँ भावर भइरहेको अवस्था छ। अहिले बाली बिरुवाहरू रोप्यो, त्यसलाई किरा लाग्नेदेखि लिएर त्यसको औषधि उपचार नहुने भइरहेको छ। गत सालमा पनि नेपालमा लम्की स्किन रोगले गर्दा हाम्रा हजारौँ लाखौँ गाई बस्तुहरू मृत्यु भएको अवस्था छ। यो जलवायु परिवर्तनकै कारण हो एक हदसम्म। तर हाम्रा देशका शासन सत्तामा बस्ने मान्छेहरू विश्वभरि बढिरहेको जलवायु परिवर्तनको असर, नेपालमा पनि रहेको परिवर्तनको असरलाई कसरी लिइरहेका छन्? आज नेपालमा विज्ञान प्रविधि मन्त्रालय छ, त्यो मन्त्रालयभित्र थुप्रै विद्वान वर्गहरू आज जागिर खाएका छन्, यो विषयमा छलफल गरेका छन्, बहस गरेका छन्। ठुल्ठुला ठेलीहरू चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ निकाल्नुहुन्छ, तर राज्यको नीति त कस्तो भयो भन्दा हेर्दा सबै देखिने, खोज्दा केही नपाइने। राज्य गरिब हुनु, राज्य निरीह हुनु, त्यहाँका नागरिकहरूले दुःख पाउनु, सुख पाउनु, राज्यको प्रगति उन्नतिसँग जोडिने कुरा त्यो देशको नागरिक, त्यो देशको चाहिँ राजनीति त्यहाँको नेताहरूसँग जोडिन्छ। दुःखका साथ हामीले भन्नुपर्छ, हामी युवाहरूले आज हजारौँ लाखौँ युवाहरू विदेश जान पनि यो देशको राजनीतिसँग जोडिएको छ। आज जलवायु परिवर्तन बिचरा ताता घाममा तपाईँको 60 डिग्रीमा ती युवाहरूमा काम गर्न सकेका छन्, तर हाम्रो नेपालमा त आएर उनीहरू त काम गर्न सक्दैन नि। तर उनीहरू वस्तु पाल्छन्, बङ्गुर फङ गर्छन्, सबै गर्छन्, तर उनीहरूलाई औषधि उपचार राज्यले दिँदैन, उसलाई चाहिने तपाईँको चाहिँ सेवा सुविधा दिँदैन। धान बालीहरू लाउँछन्, विभिन्न चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ कामहरू उनीहरूले नेपालमा बस्छन् र काम गर्न खोज्यो भने राज्यबाट चाहिँ केही पनि हुन्न। जलवायु परिवर्तनको कारणले तपाईँको रोपेको बिरुवाहरू मर्छ, पालेका वस्तुभाउ बङ्गुर फम बाख्रा पाठाहरू चाहिँ तपाईँको त्यसको प्रभावले असरले हुन्छ। विज्ञ पालेको छ राज्यले, तर ती विज्ञहरूले गरेको कुरा चाहिँ केही पनि छैन, राज्य निरीह छ। जलवायु परिवर्तनको विषयमा कहिले सगरमाथाको टुप्पोमा गएर बहस हुन्छ, कहिले रारा र फेवातालमा बहस हुन्छ, लाखौँ डलरहरू 5 स्टारमा तपाईँको भोज भतेर हुन्छ, तर नेपालको अवस्था जहाँको त्यहीँ हुन्छ। यो राज्य दोषी छ, यहाँका नेताहरू दोषी छन्। त्यसले गर्दाखेरि जलवायु परिवर्तनमा ठोस रूपमा राज्यले अब नीति ल्याउनुपर्छ। अन्तर्राष्ट्रिय रूपमा समृद्ध देशहरूले, सम्पन्नशाली देशहरूले, विकसित देशहरूले अल्पविकसित देशहरूलाई जलवायु परिवर्तनले पारेको असरको क्षतिपूर्ति नेपाल जस्ता अविकसित र साना देशहरूलाई दिनुपर्छ, जसको कारणले यहाँ औषधि उपचार सारा कुराहरू चाहिँ नेपाली जनताले पाउँछन्। त्यसैले गर्दा मलाई लाग्छ यो संसार सुन्दर बनाउने काम, यो संसारलाई ध्वस्त बनाउने काम सबै मानव जातिले गरेको छ। म आज यो मिडिया मार्फत संसारका दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्छौँ, आज संसार ध्वस्त हुँदैछ जलवायुको कारणले गर्दा, प्रभावले गर्दाखेरि। हामी सबैले जलवायु परिवर्तनको निमित्त आफ्नो ठाउँबाट योगदान गरौँ। कसरी सहज गर्ने, कसरी सहजीकरण गर्ने, हाम्रो ठाउँबाट के गर्न सक्छौँ, यो सबै आफ्नो ठाउँबाट, हाम्रो टोल छिमेक घर, हामीले जानेका बुझेका ठाउँबाट चाहिँ सरसफाइदेखि जलवायु वातावरणलाई चाहिँ शुद्ध बनाउनको निमित्त के गर्नुपर्छ त्यसको लागि पहल गरौँ भन्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्ते।